नमस्ते छ सबैजनालाई। आज यो भिडियोमा म इलियट वेभ युज गरेर नेप्सेको वेब एनालाइसिस गर्न गइरहेको छु। यो भिडियोको बेसिसमा तपाईँले ट्रेडिङ नगर्नुहोला। इलियट वेभ बेसिसमा तपाईँ फ्री लाइभ ट्रेडिङमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सनमा भएको टेलिग्राम ग्रुप जोइन गर्नुहोला। तपाईँ चाहिँ फ्रीमा इलियट वेभ सिक्न चाहनुहुन्छ भने पनि हाम्रो कम्युनिटीमा जोइन गर्नुहोला। लिङ्कहरू डिस्क्रिप्सनमा राखेको छ। नेप्सेको वेब एनालाइसिस गऱ्यो भने खासै मैले भनेको कुराहरूमा पहिला भनेको कुरामा केही पनि चेन्ज हुने छैन। जुन 1 विक अगाडिदेखिको फोरकास्ट हो त्यही नै छ। अब हामीले हेऱ्यो भने जुन 1 2 3 4 5 गराउँदाखेरि इलियटको चाहिँ हाम्रो वेब रेसियो, वेब इक्वालिटीको रेसियो युज गर्दाखेरि जुन हाम्रो 10.29% चाहिँ हाम्रो राइट थियो। अब त्यही नै हाम्रो नेप्सेले चाहिँ लगभग 1 2 3 4 5 गर्दा 10.29, 10.29 यो चाहिँ हाम्रो अर्थमेटिक बेसिसमा भयो। लग बेसिसमा यसको 9.95। अब यसमा हामीले हेऱ्यो भने यही नै हो, हामीले एक्सपेक्ट गर्ने चाहिँ यसमा यही नै हो। अब हाम्रो चाहिँ फिबोनाची बेसिसमा हेऱ्यो भने पनि हाम्रो चाहिँ वेब चाहिँ अब अलमोस्ट पुरा भएको हुनसक्छ। अब यो हाम्रो फोर्थ वेब प्रपर्टीमा फिट हुँदैन। हाम्रो चाहिँ 1 2 3 4 5 गर्दा 5को 4 हो कि भन्ने कुरामा चाहिँ मिट हुँदैन। अब डायगोनल छ, फिफ्थ वेब एक्सटेन्सन हुने सम्भावना रहेन। एक्सटेन्सन भनेको हाम्रो इम्पल्सको प्रपर्टी मात्रै हो। अब थर्ड वेब एक्सटेन्सन हुने सम्भावनाहरू यसमा छ। थर्ड हो वेब एक्सटेन्सन हो भने चाहिँ 1 2 3 4 5 गर्दाखेरि चाहिँ अब 1 2 अनि थर्ड बन्दाखेरि चाहिँ 1 2 थर्ड बन्ने भए चाहिँ अब इमिडिएट भोलिबाटै फेरि बाउन्स ब्याक भइहाल्नुपर्छ है। अब नत्र भने चाहिँ हाम्रो जुन मेन फोरकास्ट हो 1 2 3 4 5 गरेर यही नै हो। एबिसीकै यसलाई करेक्सन चाहिँ मैले यसलाई स्टार्ट गर्छ भनेर मानेको छु। अब हामीले चाहिँ हेऱ्यो भने कतिसम्म चाहिँ यसले लैजान्छ भनेर हामीले हेऱ्यो भने यही नै हो। 1 हामीले हेऱ्यो भने लग बेसिसमा हेऱ्यो भने नि यही नै हो, लग्नु सक्ने चाहिँ तपाईँ 2713 2707को रेन्ज नै हो। अब लगभग त्यही एरियामा पुगेर चाहिँ करेक्सन स्टार्ट भएको छ। करेक्सनको प्रपर्टी हेर्दाखेरि अब यसको कन्फर्मेसन चाहिँ भोलिको प्राइस प्याटर्नले मात्रै दिन्छ, तर प्याटर्न हेर्दाखेरि यो चाहिँ करेक्टिभ प्याटर्न चाहिँ यसले सुरु गरेको छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ है। अब एबिसी हाम्रो चाहिँ जिगज्याग यसरी आउँछ कि अब एबिसी गर्दा चाहिँ बीले नयाँ हाई बनाएर फ्ल्याट करेक्सन बनाउँछ भन्ने कुरो चाहिँ हामीले आउने दिनहरूमा देख्न सकिन्छ। अब यदि चाहिँ यही एनालिसिस अनुसार चाहिँ मार्केट चाहिँ यही काउन्टिङ अनुसार चाहिँ मैले गरेको काउन्टिङ चाहिँ ठिक रहेछ भने हाम्रो चाहिँ मार्केट कहाँसम्म रिट्रेस गर्छ भन्यो भने इलियटले भनेको टेक्स्ट बुकमा भनेको कुरो चाहिँ 0.618, त्यो भएर भने 2424सम्म चाहिँ हाम्रो नेप्से चाहिँ करेक्सन फेजमा आउँछ। एबिसी गर्दै आउँछ, एकचोटि डाङडुङ घट्ने होइन कि तलमाथि तलमाथि गर्दै एबिसी प्याटर्न गरेको आउँछ। 0.5सम्म चाहिँ नेपालको मार्केटमा धेरै जस्तो आउँछ। 0.618 पनि एक दुईचोटि गरेको छ। 0.5 हामीले 2477सम्म चाहिँ आउने देखिन्छ। अब काउन्टिङ चाहिँ यही भयो, यही अनुसार गयो। नेप्सेले पनि अहिलेको वेब एनालाइसिस गर्छ अनुसारै रियाक्ट गर्यो भने चाहिँ ट्रेडर हुनुहुन्छ भने ट्रेडरले चाहिँ प्रफिट बुक गरेर चाहिँ नेक्स्ट बाई चान्सहरू हेर्न राम्रो हुन्छ। अब तपाईँ चाहिँ मार्केटमा नयाँ हो, तपाईँले चाहिँ पहिला 3200मा किनेको, तपाईँको चाहिँ स्टकको भेल्यु अहिले पनि साउ उठेको छैन। अनि तपाईँ चाहिँ इन्भेस्टर हो भने चाहिँ कुनै पनि तपाईँ चाहिँ इन्भेस्टर, तपाईँ चाहिँ मार्केटमा नयाँ इन्ट्री हो, यतातिरको इन्ट्री हो, अनि तपाईँको स्टक चाहिँ तपाईँ लसमा हुनुहुन्छ भने चाहिँ एनी how तपाईँले स्टक चाहिँ होल्ड गर्न चाहिँ राम्रो छ। यसको प्रपर्टी यस्तरी खस्छ कि यो जिगज्याग बन्यो भने कि नयाँ लो बनाउला जसरी खस्छ, तर तपाईँले होल्ड गर्न सक्नुभयो भने मार्केट डेफिनेटली माथि नै जाने हो। तपाईँले होल्ड गरेको चाहिँ पाउनुहुन्छ। तपाईँको ट्रेडर हो, तपाईँ चाहिँ फेरि यहाँ सेल गरेर ठिक ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ, त्यो क्यापेसिटी तपाईँसँग छ भने चाहिँ एक्जिट गरेर सेल गरेर अनि फेरि केही पर्सेन्टेज तल अलिकति तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ एराउन्ड यहीँनिर सेल गर्नुभयो भने नि 7-8%को पोर्टफोलियोको चाहिँ डिफ्रेन्स गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो ट्रेडबाट यति पैसा चाहिँ बचाउन सक्नुहुन्छ है। अब नेप्सेको मेन फोरकास्ट मेरो यही नै हो। अब यसमा हामीले चाहिँ इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने चाहिँ इन्डिकेटरले कतिले यो काउन्टलाई कतिको जस्टिफाई गरेको छ भनेर हामीले हेऱ्यौँ भने एमएसिडीमा हेऱ्यौँ भने जुन हाम्रो 3को हाई र 5को हाई जाँदाखेरि 5ले नयाँ हाई बनाएको छ। हाम्रो प्राइसमा हेऱ्यो भने नयाँ हाई बनाएको छ, तर हामीले एमएसिडीमा हेऱ्यो भने नयाँ हाई बनाएको छैन। एमएसिडीले चाहिँ जुन हाम्रो चाहिँ एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेको छ, यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो कन्फर्मेसन नै दिएको छ यसले फिफ्थ वेभको है। तपाईँले हेर्नुभयो भने एमएसिडीको हिस्टोग्राम छ, कन्टिन्युस तल आएछ आवरली चार्टमा हेऱ्यो भने। अब डिएमआई लाइन तपाईँले हेर्नु भने डिएमआई लाइनले पनि आवरली बेसिसमा क्रस ओभर गरिसकेको छ। यो पनि बेरिस सिग्नल चाहिँ यसले दिइसकेको छ। यहाँनिर अझै थर्डको थर्ड जान्छ कि जस्तो सिम्टम्सहरू देखाएको थियो, तर त्यस्तो हुन सकेको छैन। डिएमए लाइनले पनि सेलिङ सिग्नल दिएछ। स्ट्रेन्थ हेर्नुभयो भने स्ट्रेन्थ छैन मार्केटमा, अहिले स्ट्रेन्थ छैन, ट्रेन्डमा स्ट्रेन्थ छैन है। अब आरएसआईमा केही पनि छैन, आरएसआईको इन्फर्मेसन, आरएसआई न्युट्रल छ, आरएसआईमा कुनै पनि त्यस्तो इन्फर्मेसन छैन। तर हामीले सर्ट टर्म सानोमा हेऱ्यो भने जुन हाम्रो यो 2646देखि चाहिँ जुन 2690सम्मको हाई बनेको थियो, त्यसमा प्राइसले नयाँ हाई बनाउँदाखेरि चाहिँ आरएसआईले चाहिँ नयाँ हाई बनाउन सकेको छैन। सानो टर्ममा हामीले हेऱ्यो भने यहाँ पनि आरएसआईले डाइभर्जेन्स दिएको छ। यो चाहिँ मोर क्लियर तपाईँले सानो टाइम फ्रेममा 15 मिनट्सको टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ। अब यसमा जाँदाखेरि चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने प्राइसले नयाँ हाई बनाउँदाखेरि आरएसआईले चाहिँ नयाँ हाईहरू चाहिँ बनाउन सकेको छैन। अब ओभरअल हामीले हेऱ्यो भने चाहिँ यही नै हो, मार्केटको इन्फर्मेसन हामीले रिड गऱ्यो भने चाहिँ करेक्टिभ प्याटर्न नै आउने सम्भावनाहरू एकदमै हाई छ। त्यही भएर मेरो प्रिफर्ड काउन्ट नै हो। अब सबै इन्डिकेटरले चाहिँ यही कुरोलाई तपाईँको जस्टिफाई गरेको छ। बोलिङ्गर ब्यान्डको पनि अप्पर बोलिङ्गर ब्यान्डमा रेजिस्टेन्स लिएर चाहिँ आइरहेछ। अब लोवर बोलिङ्गर ब्यान्डमा अहिलेसम्म आवरली बेसिसमा सपोर्टै लिएको छ। अब यो सपोर्ट ब्रेक भयो भने चाहिँ यसलाई चाहिँ मोर कन्फिडेन्स चाहिँ दिन सक्छ है। अहिले सबै इन्डिकेटरले यही प्याटर्नलाई सपोर्ट गरेको छ। एउटा बोलिङ्गर ब्यान्डमा यसले सपोर्ट लिएको छ, यति एउटा हो। बोलिङ्गर ब्यान्डको रेजिस्टेन्सले अप्परले पनि यही प्याटर्न भनेको छ, मिड लाइनले मात्रै यसमा डिफेन्स गरिरहेको छ है। मार्केट चाहिँ यो प्याटर्न अनुसार चाहिँ आएन। मार्केट भनेको जसरी जहिले पनि चेन्ज हुनसक्छ। मार्केट चाहिँ तपाईँको के हुन्छ, यो प्याटर्न अनुसार चाहिँ आएन। मार्केटले चाहिँ डिरेक्सन चेन्ज गर्यो भने कसरी यसले डिरेक्सन चेन्ज गर्छ भन्दाखेरि चाहिँ मार्केट चाहिँ यसरी आउने अनि यतैबाट फर्किने, यतैबाट फर्किने, यति धेरै तल नआउने, यतैबाट फर्किने अथवा यहीँबाट चाहिँ फर्केर चाहिँ नयाँ हाई बनाउने, नयाँ हाईहरू बनाउने। अनि जुन हाम्रो चाहिँ यो ट्रेन्ड लाइन छ, हाम्रो चाहिँ हायर हायरको ट्रेन्ड लाइनहरू छ, यो ट्रेन्ड लाइन चाहिँ यसले ब्रेकआउट गर्न सक्छ। यो माथि चाहिँ यसले चाहिँ ब्रेकआउट गर्न सक्छ भने चाहिँ फेरि यसको थर्ड वेभ एक्सटेन्सनतिर जान्छ। यसमा चाहिँ हामीले धेरै तरिकाबाट हेर्न सक्छौँ। यो यहाँ पनि कन्फर्म कुरिराख्नु पर्दैन। बोलिङ्गर ब्यान्डहरू माथि मोडिन थाल्यो, इन्डिकेटरहरू चाहिँ भोलि नै हाम्रो चाहिँ रिभर्स हुन थाल्यो। भोलिको 12 बजी अनवार्ड्स मार्केट बुल जान थाल्यो भने थर्ड वेभ एक्सटेन्सन हुन्छ नेप्सेमा भनेर हेर्नुपर्छ। हामीले थर्ड वेभ एक्सटेन्सन भयो भने हाम्रो काउन्टिङ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन मैले 1 2, यो 1 अनि 2 अनि यो 3 भनिरहेको छु, यो 3 कतै माथि हुन्छ अनि यो थर्ड वेभ चाहिँ हाम्रो एक्सटेन्ड भएर थर्ड वेभ बन्ने क्रममा चाहिँ 3 को 1 3 को 2, फेरि यो थर्ड वेभ हुने क्रममा पनि फेरि यो हाई यो 3 पनि कतै अलिक टाढै, अनि फेरि अर्को थर्ड वेभ, यो थर्ड वेभ बन्ने क्रममा पनि यो 1 अनि यो 2, फेरि 3 4 5 गरेर हाम्रो टार्गेट चाहिँ एकदम 3000 3200 को 3100 को छेउछाउ चाहिँ यसले लैजान्छ है। अब जो चाहिँ 1 2 3 को 1 3 को 2 अनि फेरि 3 को 1 2 1 2 1 2 1 2, यो प्याटर्न चाहिँ एकदमै एक्सटेन्सिभ थर्ड वेभ नेचरको प्याटर्न बन्छ। इनकेस भोलिबाटै चाहिँ यो मार्केट चाहिँ भोलि फर्स्ट our 11:30 12बाट चाहिँ बुलिस जाइहाल्छ, एक्सट्रिम बुलिस भइहाल्छ, नयाँ हाई बनाउँछ अनि इन्डिकेटरहरूले पोजिटिभ सिग्नलहरू दिन्छ भने चाहिँ मार्केट चाहिँ माथिकै सिनारी छ है। अब मार्केटमा त्यही हो, तपाईँ चाहिँ न्यू इन्ट्री हुनुहुन्छ, तपाईँले यतापट्टि किनेको छ, तपाईँको स्टक अझै लसमा छ भने चाहिँ 7% डिफ्रेन्स तपाईँले नहेरिकन होल्ड, टाइट होल्ड गर्न राम्रो हुन्छ। तपाईँ चाहिँ ट्रेडर हो भने चाहिँ तलपट्टि मार्केट आउँदाखेरि जुन हाम्रो जुन रिट्रेसमेन्ट छ, हामीले एक्सपेक्ट गर्ने रिजन भनेको चाहिँ 0.618 नै हो। यो 0.5देखि तल झर्न थालेपछि 0.618मा चाहिँ सकेसम्म स्टक चाहिँ एकुमुलेट गर्न चाहिँ राम्रो हुन्छ ट्रेडरले चाहिँ। अब मेरो स्ट्राटेजी पनि त्यही हुन्छ, मैले पनि लो प्राइसमा जति पनि स्टक पाउँछु यो रेन्जमा सबै एकुमुलेट गरेर बस्छु अनि चाहिँ त्यस पछाडि चाहिँ अलिक होल्ड नै, लङ टर्म होल्ड नै हुन्छ है। यस पछाडि चाहिँ यति धेरै ट्रेडिङहरू चाहिँ हुँदैन, किनभने माथि जाँदाखेरि बुलिस नै हो। आफूले बेचेको प्राइसमा चाहिँ कहिलेकाहीँ चाहिँ ट्रेडर भए पनि त्यही प्राइसमा किन्न सकिँदैन। अब ट्रेडरलाई चाहिँ कतिमा किने कतिमा बेचेँ मतलब हुँदैन, कति पर्सेन्ट मेरो प्रफिट गेन भयो भन्ने मतलब हुन्छ। तर इन्भेस्टरलाई चाहिँ मैले कतिमा किनेँ कतिमा बेचेँ, मैले चाहिँ बेच्दा तपाईँको यहाँ बेचेर मैले यहाँ बेचेर पछि किन्दाखेरि यहीँ किन्न पाइनँ भने इन्भेस्टरलाई चाहिँ घाटा पर्छ। तपाईँ इन्भेस्टर हो भने चाहिँ होल्ड गर्नु राम्रो हुन्छ, ट्रेडर हो भने चाहिँ एकचोटि एक्जिट गरेर फेरि इन्ट्री गर्नु चाहिँ राम्रो हुन्छ है। अब मार्केटलाई मैले चाहिँ सेक्टर वाइज हेरेँ भने कस्तो छ त, सेक्टर वाइज इन्फर्मेसन भनेर हेऱ्यौँ भने ब्याङ्किङ बुलिस नै छ, ब्याङ्किङ बुलिस नै छ। आज हाम्रो चाहिँ ग्रुपको डिस्कसनमा चाहिँ एकजना हाम्रो सरले चाहिँ ब्याङ्किङको थर्ड वेभ चाहिँ हाम्रो एक्सटेन्ड भएको भनेर भेरिफाई गरिदिनु भएको छ। हाम्रो थर्ड वेभ सबैभन्दा सानो हुन सक्दैन, फाइभ वेभ लामो भइसक्यो। थर्ड वेभ सबैभन्दा सानो हुँदैन भने यो 1 2 3 4 5 हुन सकेन, 1 2 3 5 हुँदैन भने 1 2 3 को 1 3 को 2 3 को 3 3 को 4, यतातिर 3 थर्ड वेभ कतै, फोर्थ वेभ कतै, फिफ्थ वेभ गरेर ब्याङ्किङ चाहिँ एकदमै बुलिस छ। ब्याङ्किङको चाहिँ अझै जति पनि तल आउँछ प्राइसहरू, सस्तो प्राइस आउँदाखेरि बाइङ गर्नु नै तपाईँको चाहिँ राम्रो हुन्छ। ब्याङ्किङको तपाईँले एक्सपेक्ट गर्ने कतिमा हो त भन्यो भने तपाईँको 38 रिट्रेसमेन्ट गऱ्यो भने चाहिँ ब्याङ्किङको सेक्टरले चाहिँ त्यही हो 1785तिर 0.5 गऱ्यो भने 1764तिर। ब्याङ्किङ तपाईँको भोलि अनुहार सन्डे मन्डे जति पनि तपाईँले सस्तो ब्याङ्क पाउनुहुन्छ सबै एकुमुलेट गर्दा हुन्छ। ब्याङ्किङको सेक्टर चाहिँ एकदमै बुलिस छ। तपाईँको इन्डिकेटर वाइज हेऱ्यो भने पनि ब्याङ्किङको बुलिसनेस चाहिँ यसले इन्डिकेटरहरूले पनि देखाएको छ। अब तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ यसमा चाहिँ वेब सबैभन्दा राम्रो वेब भनेको तपाईँको यो थर्ड वेब हुनै पाउँदैन। अब वेब हाम्रो चाहिँ माथि मोटी वेबमा 1 2 3 4 5 हाम्रो चाहिँ डायगोनल पनि होइन, यसमा चाहिँ तपाईँको 1 2 3 4 5 छ, 3 सबैभन्दा छोटो हुँदैन भनेपछि यो हाम्रो चाहिँ के भयो भन्दाखेरि एक्सटेन्सिभ नै नेचर भयो। अब हिस्टोग्रामहरू घटिरहेको छ, सर्ट टर्म बुलिस नै हुन्छ। अब ब्याङ्किङको यसलाई केले कन्फर्मेसन दिन्छ भन्दाखेरि यो आउँदाखेरि चाहिँ एमएसिडी लाइनले चाहिँ यो सिग्नल लाइनमा सपोर्ट लिएर चाहिँ फर्किन थाल्छ। नेगेटिभ हिस्टोग्राम चाहिँ सानो एउटा दुइटा बन्ने, यस्तै सानो तलबाट एक दुईवटा बन्ने कि बन्दै नबन्ने, जिरोमा आएर चाहिँ ठ्याक्कै फर्किन्छ भने यसलाई यसले दिन्छ। यो डिएमआई लाइनले पनि हाम्रो चाहिँ माथि नै फर्किन्छ, डिएमआई लाइनले रातोलाई क्रस गर्दैन, आरएसआईले चाहिँ आरएसआईमा चाहिँ अहिले केही पनि छैन है। ब्याङ्किङको हामीले सेक्टर हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ एकदमै बुलिस छ, तर अहिलेको जुन प्राइसमा तपाईँले पाउँछ योभन्दा अलिक सस्तोमा चाहिँ स्टकहरू पाउने सम्भावना एकदमै धेरै छ है। ब्याङ्किङ चाहिँ बुलिस छ। नेक्स्ट सेक्टर मैले हाइड्रोको हेरेँ। हाइड्रोको चाहिँ अलि अझै पनि कन्फ्युजनै छ। अब एक त यो तपाईँको सेकेन्ड वेभ हो होइन, हाइड्रो पावरको हामीले हेऱ्यौँ भने यो सेकेन्ड वेभ हो। हाइड्रो पावरमा सेकेन्ड वेभको तपाईँको करेक्सन अझै पनि पुगेकै छैन। अब यो ए भयो, बी भयो, यसले चाहिँ सी गर्दाखेरि अलिक तल ल्याउनु पर्ने, अझै यहीँबाट आग फर्केको छ। अब मिड बोलिङ्गर भन्दा माथि नै छ, यसमा अहिले पनि सेलिङ सिग्नलहरू छैन। यसमा पनि तपाईँको हामीले हेऱ्यौँ भने यसले नयाँ हाई बनायो भने पनि यो 1 जति छैन, 1 2 3 4 5 गर्दाखेरि यो 3 सबैभन्दा छोटै हुन्छ। यसमा पनि हाइड्रो पावरमा पनि 1 भन्दा चाहिँ माथि जान्छ 5 भने चाहिँ हाइड्रो पावर पनि तपाईँको थर्ड वेभ एक्सटेन्सन भनेर भन्नु मिल्छ है। अब हाइड्रो पावर सेक्टर जाँदाखेरि चाहिँ यसले यो लाइनलाई कटाउँछ, यो लाइनलाई कटाउँछ भने चाहिँ हाइड्रो पावर सेक्टरले 3000 कटाउँछ भने हाइड्रो पावरमा पनि थर्ड वेभ एक्सटेन्ड भयो भनेर हामीले चाहिँ भन्न सक्छौँ है। अब थर्ड वेभ एक्सटेन्ड भयो भने यो हाम्रो 1 भयो, 2 भयो, अब थर्ड वेभ कतै यतापट्टि 2मा बन्ला, अनि फोर्थ फिफ्थ गर्दा यसको पनि टार्गेटहरू चाहिँ एकदमै राम्रो छ है हाइड्रो पावरमा पनि। नेक्स्ट सेक्टर चाहिँ मैले लाइफ इन्सुरेन्सको हेरेँ। लाइफ इन्सुरेन्स सेक्टरको चार्ट हेर्दाखेरि चाहिँ मैले कुनै सेक्टर छोड्छु कि हेरौँ है। लाइफ इन्सुरेन्स सेक्टरको चार्ट हेर्दाखेरि चाहिँ स्टिल हिस्टोग्रामहरू चाहिँ डेली बेसिसमा चाहिँ अलिकति घटी नै रहेछ, हिस्टोग्राम अलिकति घटी नै रहेछ भने चाहिँ ट्रेडरले चाहिँ प्रफिट बुकिङको चान्सहरू हेर्नु राम्रो हुन्छ। अब यो तपाईँको 1 2 3 अनि यो चाहिँ अलिकति साइडवेज गरेर फोर्थ मोमेन्ट, एउटा यसको फिफ्थ वेभ चाहिँ पेन्डिङ नै छ, अलिकति माथि गएर चाहिँ अस्तिको हाईभन्दा अलि माथि चाहिँ यसमा बेच्ने चान्सहरू चाहिँ पाउन सकिन्छ। अब डेली बेसिसमा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ यहाँनिर हेऱ्यो भने चाहिँ डेली बेसिसमा हेऱ्यो भने डिएमआई लाइन पोजिटिभ नै छ, डिएमआई लाइन माथि नै छ, ट्रेन्डमा स्ट्रेन्थ छैन, अहिले साइडवेज गएको छ। आरएसआईले नयाँ हाई बनाएको छ, आरएसआईमा डाइभर्जेन्स बन्ने सम्भावना छैन। एमएसिडीमा हेऱ्यो भने एमएसिडी लाइन माथि नै छ, माथि नै छ। यसमा तपाईँले हेर्नुभयो भने यसमा तपाईँको चाहिँ 1 2 3 4 5 गर्दाखेरि प्रफिट त 5को त्यति ठुलो छैन, यो हाईभन्दा अलिकति जस्ट यसकै हाई मात्रै टेस्ट गर्ने हो, तर प्यानिक सेलिङ गरिहाल्नुपर्ने चाहिँ छैन। यो लाइफमा चाहिँ अलिकति वेट एन्ड बिस्तारै सेल गर्दा पनि हुन्छ, सेलिङको लागि आत्तिनुपर्ने कुरा छैन। अनि अलिक तल आउँदाखेरि चाहिँ यसको पनि 61.8 50% रिट्रेसमेन्टमा चाहिँ लाइफ इन्सुरेन्स पनि बाई गर्दा राम्रो। यसको चाहिँ फर्स्ट वेभ सक्यो, अब यसको चाहिँ थर्ड वेभ चाहिँ एकदमै ब्लास्टिङ आउँछ है। नन लाइफ सेक्टरको एनालाइसिस गर्दाखेरि नन लाइफमा पनि त्यही हो, तपाईँको हेऱ्यो भने थर्ड वेभ सुरु हुन आँटेको अथवा यसको चाहिँ फिफ्थ वेभ हो, अलिकति कन्फ्युजनै छ। तर आइदर केसमा तपाईँले हेर्नुभयो सर्ट टर्म भने चाहिँ यसमा चाहिँ 1 2 3 4 यसले 5 कम्प्लिट गरेछ, एबिसी गरेर नन लाइफले त्यही 11,000 नै होला, यो 11,000को छेउछाउ यो लाइनतिर चाहिँ ल्याएर अनि यसको थर्ड वेभ चाहिँ फेरि सुरु हुनेछ है। अब तपाईँको चाहिँ नन लाइफतिर चाहिँ सेल गर्ने भन्दा पनि सस्तोमा पाउँदाखेरि एकुमुलेसन गर्ने नै राम्रो अल्टरनेटिभ चाहिँ मैले देखेको छु है। डेभलपमेन्ट ब्याङ्कको हामीले हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कको चाहिँ दुईवटा फिफ्थ वेभ चाहिँ बाँकी छ यसमा होइन, माथि मार्केट बुलिस नै गएको छ। यसमा पनि 1 2 1 2 गर्दै 1 2 अनि 1 2 3 अनि 4 5 यहीँबाट फर्किन्छ भने डेभलपमेन्ट ब्याङ्कमा 4 5 यसका माथिकै वेभहरू बाँकी छन्। ब्याङ्किङ जस्तै छ, तपाईँको डेभलपमेन्ट पनि ब्याङ्किङ जस्तै राम्रो छ। यसको पनि तपाईँको माथि नै वेबहरू बाँकी नै छ, अझै नयाँ हाईहरू माथि नै आउँछन्। तल आउँदाखेरि डेभलपमेन्ट जति तल आए पनि तपाईँले एकुमुलेसन गर्नु नै राम्रो हुन्छ है डेभलपमेन्ट ब्याङ्कमा भने। फाइनेन्सको हेरौँ, हामीले फाइनेन्स हेऱ्यौँ भने चाहिँ फाइनेन्सले चाहिँ अलिकति हामीले हेर्दाखेरि एबिसी एबी अनि सी गरेर एबिसी प्याटर्न बनायो कि जस्तो छ होइन। स्टिल यहाँ तपाईँको राम्रो हाई बनाउन सकेको छैन, यहाँ नयाँ लो नै बनाएको छ। अब हामीले हेर्दाखेरि चाहिँ 1 2 3 अनि 4मा चाहिँ एबिसिडिई बनायो कि भन्दाखेरि यसले फेरि नयाँ लो बनाएको छ। यहाँ हाईले ट्रायङ्गल प्याटर्नमा पनि यो फिट हुँदैन होइन। एबिसी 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 यसले चाहिँ एबिसी नै गराएर फोर्थ अनि एउटा फाइभ चाहिँ नयाँ लो बनाएर चाहिँ फिफ्थ बनाउने सम्भावना चाहिँ हाई छ है। अब यसको इन्डिकेटरले कतिको सपोर्ट गरेछ भने हाम्रो चाहिँ डेली बेसिसमा हेऱ्यो भने चाहिँ एमएसिडी पोजिटिभै छ स्टिल। डिएमआई लाइन चाहिँ अब डिसाइसिभ ठाउँमा छ, डिएमआई लाइनमा ट्रेन्डमा स्ट्रेन्थ छैन। ट्रेन्ड अहिले तपाईँको के छ भन्दाखेरि चाहिँ बेच्नेको हातमा छ, तर बेच्ने मान्छेले चाहिँ पावरफुल छैनन्, विक भइसकेको छ भने ट्रेन्ड रिभर्स हुने ठाउँमा छ। अब हेर्नुपर्छ त्यसमा चाहिँ। अब यो ठाउँबाट चाहिँ फाइनेन्स सेलिङ आउँछ भने चाहिँ सेल गरिहाल्नु, लेट नगरिकन। भोलि 12 बजीसम्म पनि फाइनेन्स रिटर्न हुँदैन भने चाहिँ सेल गरिहाल्नु राम्रो हुन्छ। तपाईँको ट्रेडरले इन्भेस्टरलाई चाहिँ केही पनि फरक पर्दैन, इन्भेस्टरको चाहिँ माथि नै आउने है। फाइनेन्सको चार्ट चाहिँ अलिकति हेर्दाखेरि चाहिँ एमएसिडी बाहेक अरूले चाहिँ राम्रो देखाएको छैन। अब हामीले बोलिङ्गर ब्यान्डको हेऱ्यो भने बोलिङ्गर ब्यान्डमा यसले रेजिस्टेन्सै लिएको छ। फाइनेन्समा स्टिल चार्ट राम्रो बनिहालेको छैन है। माइक्रो फाइनेन्सको हामीले हेऱ्यो भने माइक्रो फाइनेन्सको पनि हामीले हेऱ्यो भने रिट्रेसमेन्ट एकदमै पर्फेक्टली गरेको छ। यसले चाहिँ तपाईँको डब्लुएक्सवाई करेक्सन चाहिँ यसले कम्प्लिट गरेको छ। अब चाहिँ माइक्रो फाइनेन्समा तपाईँले हेर्दाखेरि चाहिँ 1 2 3 4 यसले 5 पनि बनाएको छ। अब यसले चाहिँ 61.8को रिट्रेसमेन्ट यसले दिन्छ, लगभग यतैतिर ल्याउँछ। माइक्रोमा पनि तपाईँको चाहिँ सेलिङ भन्दा पनि एकुमुलेसनतिर जाँदा ठिक हुन्छ। अब तपाईँको ट्रेडर हो तपाईँ भने चाहिँ पर्फेक्टली इन्ट्री गर्न सक्नुहुन्छ भने चाहिँ सेल गरेर तल सेभ गर्दाखेरि राम्रो हो। तर तपाईँ इन्भेस्टर हो अथवा तपाईँलाई मार्केटको धेरै थाहा छैन भने चाहिँ आफूसँग भएको स्टक चाहिँ एभरेजिङ अथवा डब्लुएसिसी घटाउन चाहिँ राम्रो हुन्छ। माइक्रो फाइनेन्समा दुईवटा फिफ्थ वेभ बाँकी नै छन्। अब तपाईँको एउटा 37%को टार्गेट अनि एउटा चाहिँ अलिकति ठुलो प्रफिट छ। अहिले चाहिँ 37%को प्रफिट छ, अर्को चाहिँ 90%को प्रफिट चाहिँ माइक्रो फाइनेन्समा वेटिङ नै छैन है। यसमा पहिला एकचोटि अलिकति करेक्सन आउँछ अनि मात्रै यसको माथि छ है। करेक्सन चाहिँ तपाईँको यसमा आउँछ नै, तपाईँले चाहिँ वेब चाहिँ यसको पुरापुरी भएको छ है। अब हामीले चाहिँ ओदर्सको हामीले हेऱ्यो भने ओदर्सको सेक्टरमा अहिले पनि तपाईँको अब एबिसी भन्ने ठाउँ त छैन होइन। एबिसी गऱ्यो भने 1 2 एबिसी गरेको छ भने 1 2 हुने ठाउँ छ। अब यसको तपाईँको एबिसी भन्दा पनि अब यो चाहिँ तपाईँको 1 2 अनि यसले फेरि नयाँ लो बनाएको छ क्या। अब यो 1 2 3 4 5 अब 1 सबैभन्दा ठुलो गरेर फर्स्ट वेभ एक्सटेन्ड गरेको हुनसक्छ होइन भने यो एबिसी एबिसी ए यो बी एबिसी बी एबिसी गर्न पनि सक्छ। यसमा अलिकति चाहिँ एनटिसीलाई पनि वाच गर्नुपर्छ है। ओदर्समा चाहिँ अलिकति तपाईँको एनटिसीले कस्तो बिहेभ गर्छ। एनटिसीको भेल्यु हेऱ्यो भने एनटिसीको मैले आज चाहिँ मार्केट प्रोफाइल मैले डेटा डाउनलोड गरेर मैले आफूले चाहिँ मार्केट प्रोफाइल चाहिँ मेरो प्रोग्राम सफ्टवेयरबाट चाहिँ रिड गर्दा चाहिँ एनटिसीको प्रोफाइल चाहिँ इम्प्रुभ भएको छ। जुन हाम्रो चाहिँ हिजो 1310को प्रोफाइल थियो, आज चाहिँ हाम्रो 1315सम्म चाहिँ यसको प्रोफाइल आएको छ। भनेपछि तपाईँको लो प्राइसमा चाहिँ मान्छेले बाई गरिरहेछन्, फेरि हाई प्राइसमा चाहिँ सेल गरिरहेछन् यसमा है। यसमा स्टिल वेट नै हो, तपाईँको अलिकति बोलिङ्गर ब्यान्डमा यसले सपोर्ट नै लिइरहेछ। बोलिङ्गर ब्यान्डलाई यसले चाहिँ छोड्ने बित्तिकै चाहिँ सेलिङ चार्ज चाहिँ हेर्नु। अब यसको पनि तपाईँको तल आउँदाखेरि सेकेन्ड वेभको चाहिँ एबिसी बनायो भने ए बराबर सी गर्दाखेरि यसले पनि निकै नै लो नै बनाउँछ, 1100कै छेउछाउ लैजान्छ। त्यही भएर एनटिसीमा चाहिँ वेट न वेट नै गर्नु। अब यसमा पनि तपाईँको यहाँनिर चाहिँ ठ्याक्कै अहिले चाहिँ टच भएको छ डेली बेसिसमा। अब यो तल फर्किन्छ भने बेचिहाल्ने, तपाईँको एनटिसी भोलिबाट सेलिङ आउँछ भने बेचिहाल्ने, एकदमै नराम्रो डिजास्टर गराउन सक्छ है एनटिसीले चाहिँ। एमएसिडी राम्रो छैन, स्ट्रेन्थ छैन तपाईँको चाहिँ अहिले मार्केट चाहिँ बायरको हातमा छ डिएमआईले, तर स्ट्रेन्थ छैन, हाम्रो आरएसआईमा केही पनि छैन है। एनटिसीमा चाहिँ अब चाहिँ एबिसी चाहिँ हुनसक्छ है। मैले पर्सनल केस गर्दा चाहिँ मैले एनटिसी चाहिँ मेरो चाहिँ लगभग 70% एनटिसी चाहिँ क्लिन गरिदिइसकेँ, मलाई घाटा पनि भएन फाइदा पनि भएन, जहाँको चाहिँ बेचा हो। अब यसको चाहिँ सी पनि हुनसक्छ। अब यसले यो हाईहरू ब्रेक भयो भने बल्ल म इन्ट्री हुन्छु यहाँ करेन्टली। अब तलपट्टि ए इक्वल टु सी गर्दै यसले सी वेब बनायो भने चाहिँ अनि बल्ल मैले इन्ट्री हुने सोचिरहेको छु। एनटिसीलाई चाहिँ हेर्नुपर्छ है, ओनर्स गर्दाखेरि एनटिसीले के गर्छ भनेर। हामीले ट्रेडिङको हेऱ्यो भने ट्रेडिङमा चाहिँ बरु पर्फेक्टली म सबभन्दा चाहिँ 3 बनाएर 1 2 3 4 अनि यसले 5 बनाएको छ। अब यसले चाहिँ तलपट्टि आउँदाखेरि यो बोलिङ्गर ब्यान्डमा चाहिँ हाम्रो चाहिँ सपोर्ट लिएर सेकेन्ड वेभ सकाएर अनि चाहिँ यसको थर्ड वेभ सुरु हुन्छ। यसको फर्स्ट वेभ चाहिँ कम्प्लिट गरेछ। अब ट्रेडिङमा चाहिँ त्यही हो, तपाईँ ट्रेडर हो भने चाहिँ अहिले प्रफिट बुक गरेर एक्जिट गर्नु राम्रो छ। अनि चाहिँ तपाईँ इन्भेस्टर हो भने चाहिँ एकदमै तपाईँले चाहिँ एकुमुलेट गर्नु नै राम्रो छ है। ट्रेडिङको पनि एकदमै स्टकहरू पावरफुल छ, अस्तिदेखि पावरफुल छ। एमएसिडी स्टिल पोजिटिभ छ, डिएमआई लाइन हामीले हेऱ्यो भने पोजिटिभ छ, स्ट्रेन्थ छैन अहिले, आरएसआईमा केही पनि इन्फर्मेसन छैन है। तपाईँले युट्युबमा कमेन्ट गर्नुभएको, युट्युबको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू मैले एनालाइसिस गर्न गइरहेको छु। एफएमडिबिएलको तपाईँले चाहिँ करेक्सन आयो भने कतिसम्म करेक्सन आउँछ भनेर तपाईँले मलाई क्वेसन गर्नुभएको थियो। यसमा तपाईँले हेर्नुभयो भने यो 1 2 हो, यसले थर्ड वेभ बनाउँदैछ, माथि 4 5 गर्दै यसको चाहिँ वेभ बाँकी नै छ। अब तपाईँले चाहिँ यसको रिट्रेसमेन्ट तपाईँले एक्सपेक्ट गर्दाखेरि 38% रिट्रेसमेन्ट एक्सपेक्ट गर्न सक्नुहुन्छ। एफएमडिएलमा 841 आएपछि यसले एउटा 1 बराबर फिफ्थ वेभ चाहिँ यसले दिन्छ है। अब तपाईँको यसमा हाम्रो फर्स्ट वेभ कति गएको थियो भनेर हेर्नुभयो भने 20%को फर्स्ट वेभ थियो भने यहाँ 38%बाट अझै 20%को चाहिँ प्रफिट चाहिँ यसमा पेन्डिङ छ है। फिफ्थ वेभले चाहिँ एराउन्ड यसको छेउछाउ ल्याइदिन्छ। अब यसले चाहिँ 38 भन्दा बढी रिट्रेस गर्यो भने चाहिँ यो चाहिँ 1 2 3 को 1 3 को 2 गर्दै थर्ड वेभ एक्सटेन्सनतिर जान्छ। थर्ड वेभ एक्सटेन्सन भयो भने चाहिँ यसको टार्गेट अझ बढी हुन्छ है। एफएमडिएल स्टिल तपाईँको बुलिस छ, तपाईँले सबै ठाउँबाट हेऱ्यो भने आवरली बेसिसमा पनि यो स्टिल बुलिस छ। अब यसमा स्लिङ बन्ने सम्भावनाहरू पनि छ। अब यसले कसरी जान्छ भनेर हेर्नुपर्ने हुन्छ। अब डेली बेसिसमा हेऱ्यो भने पनि तपाईँको स्टिल तपाईँको चाहिँ सबै कुराले चाहिँ एफएमडिएल चाहिँ राम्रो छ। ट्रेन्ड पनि तपाईँको स्ट्रङ छ, तपाईँको जुन बुलिस ट्रेन्ड हो ट्रेन्ड पनि स्ट्रङ छ एफएमडिएलमा है। एफएमडिएलको रिट्रेसमेन्ट आयो भने तपाईँको फोर्थ वेभ रहेछ, 1 2 3 4 5 छ भने अब यसमा चाहिँ तपाईँले बेच्नुपर्ने कुनै कारणै छैन, वेभहरू माथिकै बाँकी छन् भनेपछि 0.38 गर्छ रिट्रेसमेन्ट भने तपाईँले चाहिँ फिफ्थ वेभमा सेल गर्ने चान्स हेर्नु पऱ्यो। यता माथि जाँदाखेरि 1010तिर। अब होइन सेकेन्ड वेभ गऱ्यो भने स्टकहरू थपेर टार्गेट चाहिँ 1200 1300को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सिएचसिएलको स्टक एनालाइसिस गर्नु भन्थ्यो, यसमा चाहिँ अलिकति प्याटर्न चाहिँ राम्रो बनेको छैन। अब क्लियर कट यसमा मोटिभ वेभ भन्ने ठाउँहरू छैन। 1 2 3 1 3 को 2 3 को 3 3 को 4। अब इमिडिएट भोलि माथि बुलिस गरेर 3 को 5 बनाउँछ भने अझै तपाईँले राम्रो प्राइसमा चाहिँ सेलिङ चान्सहरू पाउनुहुन्छ। अब यसले चाहिँ बोलिङ्गर ब्यान्डलाई माथि मोड्न सकेको छैन, बोलिङ्गर ब्यान्डले नै प्राइसमा रेजिस्टेन्सको काम गरिरहेछ। अलिकति सिएचसिएलमा चाहिँ अलिकति अलर्ट हुनु चाहिँ जरुरी छ है। अब रिट्रेसमेन्ट हामीले हेऱ्यौँ भने पनि यसमा सी वेभ गर्दाखेरि है सेकेन्ड वेभ नै हो, यसको पनि सेकेन्ड वेभ हेर्दाखेरि हामीले चाहिँ यता गऱ्यो भने एबिसी गर्दा भने यसले अझै पनि अलिकति तल आउने सामानहरू चाहिँ यसले बोकेको हुनसक्छ है। 1 2 3 4 5 गरेर अब यसमा चाहिँ ट्रेन्ड लाइनहरू पनि ब्रेक भएको जस्तो छैन है। स्टिल तपाईँको चाहिँ यसमा चाहिँ अलिकति एउटा नयाँ लो बनाउने सामानहरू चाहिँ यसले बोकेकै छ है। अहिले पनि तपाईँको एबिसी अथवा तपाईँले डब्लुएक्सवाई गऱ्यो भने पनि यसले चाहिँ वानै मात्र ल्यायो भने पनि अलिकति नयाँ लो बन्ने सम्भावनाहरू चाहिँ छ। अब यसमा तपाईँ सेफ बस्नलाईको चाहिँ अलिकति यसको प्याटर्न चाहिँ हेर्नुपर्छ, क्लियरली हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ तपाईँको 1 2 1 2 प्याटर्नले पनि यस्तै गर्छ। अब तपाईँको एमएसिडी हेऱ्यो भने एमएसिडी पोजिटिभ छ, जुन अघि मैले एनालाइसिस गरेँ त्यो एनालाइसिसलाई एमएसिडीले मानेको छैन, किनभने एमएसिडीको स्ट्रङ आर्महरू माथि गइरहेछ भनेपछि ठिक छ, तपाईँको चाहिँ मेन एमएसिडी लाइन सिग्नल लाइनभन्दा धेरै नै माथि छ है। अब तपाईँको तत्कालै मैले भनेको कुरालाई डिएमआईले पनि मानेको छैन, डिएमआई पनि बुलिस नै छ। ट्रेन्ड हेऱ्यो भने ट्रेन्ड पनि स्ट्रङ नै छ, बुलिस ट्रेन्ड स्ट्रङ नै छ भने डिएमआईलाई पनि मैले गरेको एनालाइसिसले मानेको छैन भनेपछि ओभरअल तपाईँको मेरो एनालाइसिस नै इन्डिकेटरले चाहिँ चेन्ज गर्न भनेको छ। अब यो चेन्ज गर्दाखेरि चाहिँ तपाईँको यो करेक्सन प्याटर्न होइन भनेपछि अल्टरनेटिभ चाहिँ तपाईँको यो 1 2 1 2मा जान्छ। यो 1 2 1 2 गर्दाखेरि चाहिँ 1 2 3 4 5 गर्दा यो 1 भयो, 2 भयो, 3 को 1 3 को 2 3 को 3 3 को 4, एउटा 3 यहाँ गर्ने अनि 4 5 गरेर यसको चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुने अनि मात्रै करेक्सन आउने चाहिँ देखिन्छ है। इन्डिकेटरहरू सबै पोजिटिभ छ, यसको वेब राम्रो नभए पनि इन्डिकेटरहरू सबै पोजिटिभ नै रहेछ है।
नेक्स्ट स्टक एसआइडिसिएलको तपाईँले एनालाइसिस गर्नु भन्नुभएको थियो। यसको पनि तपाईँले हेर्नुभयो भने चाहिँ एबिसी गरेछ अनि एक्स गरेछ, एबिसी यसले गरेर चाहिँ 1 2 3 4 5 यसले चाहिँ प्याटर्न चाहिँ यसले कम्प्लिट गरेको देखाउँछ, तर माथि बोलिङ गरेर भने यसले स्टिल रेजिस्टेन्स चाहिँ लिइरहेछ। अब यहाँ यसले प्राइसले हाई बनायो तर एक्सट्रिम सेलिङहरू आएको छ है। अब यहाँ टर्नओभर हेर्दाखेरि यसमा चाहिँ स्टक धेरै नै फ्यालेको देखिन्छ। अब हामीले एमएसिडीको हेऱ्यो भने हिस्टोग्राम अहिले पनि पोजिटिभै छ, भोलि कस्तो गर्छ हेर्नु होला। यहाँ हेऱ्यो भने तपाईँको सेलिङ ठाउँमा छ, बियरिस छ एडिआई डिएमआई लाइनबाट हेर्दाखेरि, तर स्ट्रेन्थ छैन भनेपछि रिटर्नकै ठाउँमा छ यो चाहिँ। यसको पनि चार्ट तपाईँको इन्डिकेटर हाम्रो हेऱ्यो भने राम्रो छ। वेब चाहिँ राम्रो छैन है, वेब इलियट बेसिसबाट चाहिँ यसलाई मैले 1 2 यो 3 भन्न मिलेन, एबिसी बरु भन्न मिल्छ, एबिसी भन्न मिल्छ। यसले एबिसी गरेर यहाँ चाहिँ हाम्रो यो 1 2 यो 3 अनि यहाँनिर 4 अनि तल 5 गरेर आँट्यो भनेर मैले भन्न मिल्छ। इलियट वेब बेसिसबाट हेऱ्यो भने चाहिँ पोजिटिभ छैन, यो 1 2 हो, यो 3 हो, यो 4 हो, एउटा यसले नयाँ लो नै बनाउन सक्छ है इलियट वेब, तर इन्डिकेटर स्टिल पोजिटिभ छ। अब इन्डिकेटरहरू चाहिँ चेन्ज भयो, इन्डिकेटरले चाहिँ डिरेक्सन चेन्ज गर्यो भने चाहिँ यसमा सेलिङ चान्स चाहिँ हेर्न राम्रो हुन्छ। अब तपाईँ चाहिँ सेफ बस्न चाहनुहुन्छ भने चाहिँ एक्जिट गर्ने अनि मार्केटले कस्तो गर्छ हेरेर फेरि इन्ट्री गर्न चाहिँ राम्रो हुन्छ है यस्तो स्टकमा चाहिँ। वरुणको हेऱ्यो भने बरु 1 2 अनि यो 3 4 एउटा माथि नयाँ हाई बनाएर चाहिँ 5 बनाउने सम्भावना छ। अब नयाँ हाई यसले बनाएन भने यो पनि एबिसी नै हो, यो एबिसी प्याटर्न यसले यो हाई बनाउनु ब्रेक गर्न सक्दैन भने यो एबिसी नै हुन्छ। एबिसी गर्छ, एबिसी गर्छ भने यसले एबिसी एबिसी माथि जाँदाखेरि चाहिँ 1, अब यो त 1 2 भन्न मिल्दैन, यहाँ छ यसको चाहिँ बी वेब भनेपछि 1 2 अनि यहाँ 3 4 अनि एउटा लो बनाउने सम्भावना यसले पनि बोक्छ है। अब यसको चाहिँ माथि गयो यो हाई ब्रेक गऱ्यो भने चाहिँ एकचोटि सेल गरेर यहाँ बिचतिरै पाउनुहुन्छ तपाईँले 430तिरै। अब यसले चाहिँ यो हाई ब्रेक नगरिकन कन्टिन्यू तल सेलिङ दिन्छ भने चाहिँ यसमा चाहिँ सेलिङ सिग्नलै आउँछ। तपाईँले स्टप लस राख्ने भए यही लाइनमा स्टप लस राख्नुहुन्छ, 450मा स्टप लस राख्दा हुन्छ है। वरुणको इन्डिकेटर हामीले हेऱ्यो भने इन्डिकेटरहरू चाहिँ पोजिटिभ छ, ट्रेन्डमा स्ट्रेन्थ छैन, जुन अहिले चाहिँ बाइङ ट्रेन्ड छ डिएमआई स्ट्रेन्थ छैन है। एमएसिडी पनि घटिरहेको छ, सेलिङ सिग्नलै दिएको भन्न मिल्छ यसलाई। जेबिएलको चाहिँ अब यो चाहिँ सर्ट टर्म स्टकहरूको चाहिँ वेब हामीले अहिले पुरै एनालाइसिस गर्न मिल्दैन, यसमा पुरै वेब छैन, तर तपाईँको चाहिँ करेक्सन प्याटर्न यसको हेऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो माथि गएपछि चाहिँ एबिसी गर्दाखेरि अलिकति सार्प नगरिकन साइडवेज करेक्सन गरेको छ, फ्ल्याट करेक्सन गरेको छ, अनि माथि जाँदा 1 2 3 अनि यो साइडवेज करेक्सन 4 एकचोटि माथि तपाईँको 4600 भने यसले 5 गरेर अनि यो पार्टपट्टि चाहिँ यसले दिन्छ। अब तपाईँको चाहिँ पहिला सस्तोमा किनेको भए चाहिँ प्रफिट बुक गरेर फेरि यहाँ इन्ट्री गर्नु ठिक हुन्छ 4100तिर, होइन तपाईँ चाहिँ माथितिर इन्ट्री गर्नुभएको यसमा अझै एकुमुलेसन गर्दा हुन्छ। यो चाहिँ साइडवेज चाहिँ यो जति पनि जान सक्छ यस्तो स्टकहरू, तर यसको ब्रेकआउटमा चाहिँ यसले एक्सट्रिम तपाईँलाई फाइदा दिन्छ है। अब एमएसिडीको लाइन हेऱ्यो भने डेली बेसिसमा हिस्टोग्रामहरू घटिरहेछ, यो सेलिङ सिग्नलै हो, अझै 2-4 दिन यसको प्राइस चाहिँ अझै सस्तो चाहिँ हुन्छ भन्ने चाहिँ यसले देखाइरहेछ है। अब हामीले बुलिस नै छ यो, तर बुलिसमा स्ट्रेन्थ छैन, यो स्ट्रेन्थ छैन। डिएमआई लाइनमा चाहिँ जेबिएलबी चाहिँ एनी टाइम करेक्सन फेजमा जान सक्छ है, के पनि छैन यसमा। अब यस्तो स्टकमा चाहिँ तपाईँले चाहिँ यो माथितिर प्राइस टेस्ट गर्न गयो भने एकचोटि एक्जिट गर्ने अनि निक्लिनु ठिक हुन्छ। अब तपाईँको यो चाहिँ हेर्दाखेरि सी गर्दाखेरि 1 2 यो 3 मात्रै रहेछ, एबिसी गरेर 4 रहेछ भनेपछि 1 2 3 4 5 गर्दै नयाँ लो यसले बनाएर अनि सुरु हुन्छ। अब होल्ड गर्न सक्नुहुन्छ भने राम्रै छ, होल्ड गर्न सक्नुहुन्न भने एकचोटि चाहिँ एक्जिट गरेर फेरि इन्ट्री गर्नु पनि ठिक हुन्छ है। यसको चाहिँ अझै एक दिनको चाहिँ इन्डिकेटरको इन्फर्मेसन चाहिँ रिड गर्नु हेर्नु चाहिँ राम्रो हुन्छ है यस्तो स्टकमा। एनआइएलको हामीले हेऱ्यौँ भने एनआइएलमा चाहिँ हाम्रो चाहिँ फर्स्ट वेभ सकेर चाहिँ सेकेन्ड वेभ आयो। अब थर्ड वेभ जाने क्रममा चाहिँ यसले 3को पनि 3को 1 3को 2 3को 3 3को 4 3को 5 बनाइरहेको छ। एनआइएलको स्टक इलियट वेबबाट हेऱ्यो भने वेब राम्रो छ। अब तपाईँको इन्डिकेटर वाइज हेऱ्यो भने चाहिँ हिस्टोग्राम आज घटेको छ, अब भोलि पनि यसले हिस्टोग्राम घटाउँछ भने चाहिँ एकचोटि सेल गरेर पछि फेरि अलिकति तलको प्राइसमा बाई गर्नु ठिक हुन्छ। डिएमआई लाइन तपाईँले हेर्नुहुन्छ भने बुलिस न, डिएमआईले बुलिस भनेको छ, स्ट्रेन्थ पनि छ, स्ट्रेन्थ पनि छ। स्टिल तपाईँको निलमा हेर्नुभयो भने आवरली बेसिसमा हेऱ्यो भने यसले चाहिँ कुन वेबको प्रपर्टी देखाएको छ त यसमा हामीले हेऱ्यो भने यसको लो यो नै हो 1 2 3, यसले 1 बनायो 2 बनायो। यसको चाहिँ तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो होल्ड गर्नु नै राम्रो छ। अब एकुमुलेसन गर्न सक्नुहुन्छ भने एकुमुलेसन पनि राम्रो छ। यसको चाहिँ तपाईँको एबिसी गरेर सेकेन्ड वेभ आउँदाखेरि एबिसी मात्रै गऱ्यो भने पनि यसले ल्याउने 1 नै हो।
तपाईँको 1075सम्ममा चाहिँ तपाईँको यसको चाहिँ एभरेजिङ गरेर यसको चाहिँ अनि अझै थर्डको वेभहरू चाहिँ माथि सुरु हुन्छ है। अब यो वान गयो, एबिसी गरेर अनि बल्ल यसको थर्ड वेभ हुन्छ। यो इमिडिएटली यहीँबाट टर्न आउट हुन्छ भने यहीँबाट थर्ड वेभ सुरु हुन्छ। दुइटै केसमा यो बुलिस नै छ, तर प्राइस चाहिँ सर्ट टर्मलाई चाहिँ अलिकति घट्छ यो है। ल, यो भिडियोको विषयमा तपाईँले ट्रेड नगर्दा एजुकेसन मेटेरियल जसरी ट्रिट गर्नु होला होइन। मार्केट चाहिँ तपाईँको जहिले जसरी पनि चेन्ज गर्छ। तपाईँले हाइड्रोको एक्जाम्पल देखिहाल्नुभयो, मार्केट इन्फर्मेसन जहिले जसरी पनि चेन्ज हुनसक्छ। मार्केटमा बायर बढी भयो भने माथि जाने हो, बायरले चाहिँ हाई प्राइस दिन चाह्यो भने, सेलरहरू चाहिँ प्यानिक भयो भने लो तलै जाने हो। वेब हेऱ्यो भने चाहिँ नेप्से चाहिँ करेक्सन फेजमा जानलाई चाहिँ ठ्याक्कै रेडी भएको छ। धेरै कुराले चाहिँ करेक्सन फेजमा जान्छ भन्ने छ। अब भएन भने अल्टरनेटिभमा जान्छ। दुइटै केसमा चाहिँ मार्केटले जस्तो इन्फर्मेसन दिन्छ त्यस्तै अनुसार चाहिँ तपाईँले पनि आफ्नो डिसिजन चेन्ज गर्ने अथवा डिसिजन बनाउने रूपमा चाहिँ मेन्टली प्रिपेयर हुनु राम्रो हुन्छ है। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ है।